शीशे खुसी की तरह। हेलो एभ्रिवान, अहिले चाहिँ म गाईघाटमा छु। अनि गाईघाटबाट चाहिँ अब अलिक मासतिरपट्टि चाहिँ एउटा झरनाहरू छ अनि बेलदोभान भन्ने ठाउँ छ, त्यतातिर चाहिँ हामी हाइकिङको लागि जाँदैछौँ। उकालोहरू यस्तो हिँड्नु त पर्दैन, सम्मसम्म बाटो छ। फुपूहरूसँग, बहिनी अनि नानीसँग चाहिँ निस्कन लागिरहेछौँ। गर्मी छ, त्यही भएर हामीले चाहिँ यस्तो शीतल शीतल लुगाहरू लगाएर चाहिँ निस्कँदैछौँ। भारी धेर छैन। यहाँ छ हाम्रो के भन्ने खाजा। लखर लखर जाने हो। गरम बोक्नु पनि सकिँदैन, एकदमै गर्मी छ। त्यही भएर अब चाहिँ निस्किँदैछौँ। यो नानीले कति ढिलो गरेको, 2 घन्टाको हाइकिङ निस्कँदैछौँ हामी। 11 बज्न लागिरहेछ। फुपूले आँट गर्नु भइरहेछ, हिँड्नुहुँदैछ। यो दुईटा फुच्चीहरू, हामी चारजना जाँदैछौँ। यसमा जानुपर्छ कि क्या हो? अब हामी यतातिर लाग्यौँ। यो चाहिँ खोटाङ जाने बाटो, यो चाहिँ गाईघाट जाने बाटो, करमगाछी। अब चाहिँ हामी हिँड्यौँ बेलदोभान रौताको फेद। अब यो अलिकति हाम्रो चटपटेको खाजा छ हाम्रो। चटपटेको सामानहरू बोकेर हिँडिरहेछ। त्यो पनि गरम हुने बेला भइसक्यो। चुवा फुल, चम्पा पनि भन्छ, चम्पा। मलाई पनि टिप्छ एउटा। अलिक फुलेको छ खैले त एउटा मलाई। अलिक फ्रेस चाहिँ भयो हुन्थ्यो। टोपी लाएर चस्मा लाएर पञ्चरत्ने भएकोमा यो फुल कहाँ सुहाउँछ त? पाइप फुटेको रहेछ। सरी। हामी चाहिँ यो जङ्गलै जङ्गल, जङ्गलै जङ्गल पल्लो छेउमा पुग्छौँ। यस्तो जङ्गल तुवालो लागिरहेछ। रोड चाहिँ रोडै रोड छ। कस्तो मजाले आँप अडिएछ है, मजाले फलेको रहेछ। को हो त्यहाँ सुतिराख्ने? यत्तेरिका हावा त छैन, तर हामी यही बरको फेदमा बस्यौँ एकछिन।
बरको फेदमा त जात्राको नआउनु पर्ने भयो त। फाँसीको हावा आउँछ भन्छ।
कतिवटा बोक्नु पऱ्यो। हामी हो यस्तो गर्थ्यौँ केटाकेटीमा, धेरै भएको भए। राम्रो। ठिक छ। चल्लालाई खोतलेर ठिक्क पारिदिनुपर्छ माउले नै यिनीहरूलाई। गोरो कति ठुलो रहेछ अनि यस्तो भागो। यहाँ गोरो रहेछ, भागो। अब चाहिँ जाउँ बिस्तारै बिस्तारै। यो हावा चल्ने होइन, एकछिन एकछिन बिसाउँदै कुदिराख्ने हो। भागेर पानी खाने भए खानु। पानी खाने एउटा बोतल पनि बोकिएन, खाँदै हिँड्ने हो बाटो बाटै। स्टेलाले जस्तो बिर्कोमा खानु पर्यो मखै। ऊ थाकल टिपेर आएको होला हौ माथिबाट। आछु, बाफरे, चिसो पो रहेछ। अहिले यो माथिबाट कुवाबाट लिएको पानी क्या र चिसै छ। यो चाहिँ बाबरी ठ्याक्क बजार, बाबरी बजार अहिले गाउँ भएछ, पहिला बजार लाग्थ्यो। अनि यहाँ चाहिँ किराँतको साकेला थान बनाएको छ। यही उँधौली उँभौलीमा साकेला नाच्छन्। यो ठाउँ त पहिला पनि मेला लाग्थ्यो अरे नि त।
कुन बारको नि, मङ्गलबार कि कुन बार, पहिला पहिला जाँडक्सी खाने जुदाजुद गर्ने ठाउँ क्या। चिन्डो सिन्डो बनाएर। ए मम्मी।
अहिलेको चम्कीले केही गर्नु सकेको छैन त।
त्यही त। हामीले यो बाबरी गाउँमा एकछिन शीतल ताप्यौँ, हिँड्न मन लागेन। आमामामा, घाम खतरा छ। अब चाहिँ जङ्गलको बाटोतिरबाट हिँड्छौँ। खान मिल्छ त पिपल। काग दाजै काग दाजै पिपल झारिदेऊ भन्थ्यो। यस्तो हुन्छ पिपल चाहिँ, पाकेको, धेरै पाकेको छ यो चाहिँ। स्कुलमा खान्थ्यौँ हामी।
मिठो लाग्थ्यो।
निकै रहेछ। धेरै त खान्न, एक दुईवटा मलाई।
पहिलो पहिलो हुन्थ्यो होइन?
कस्तो छ होइन। ऊ त्यो टिप्परले रोकिदिरहेछ बिचरा, हाम्रो दुःख देखेर आफै। यो मानेन यिनीहरू।
वा म त मर्थेँ तर जाँदिनँ सक्दिनँ हौ। भरे
साथीहरू
अगाडि त बस्ने हो, पछाडि होइन त।
अगाडि त नि।
अगाडि त केही पनि हुँदैन।
अँ, झन् उचालाई त पुगेको चढेको थियो।
अस्ति हुन्थ्यो।
यसमा चढेको
म चढेको।
पमिटाइन
घरदेखि तल स्कुल डाँडासम्म नि।
पमिट आउनु खोजेर बर्ताङसम्म झरेको, घरदेखि झरेर निस्केको राम पमिट आउनु खोजेर त्यहाँ भुलो भुलो भइरहेको छ। फेरि के आयो?
जानु कि जानु भन्छ नि।
ट्र्याक्टर आयो अब चाहिँ।
ढुङ्गा लिनु हिँडेको बाबरी। दे फुपूलाई चक्लेट हो क्या, खान्न, भिटामिन हुन्छ। चिसो पानी चाहिँ खानुहुन्छ अनि खाउ न।
भिडो।
ढेँडो मार्स चक्लेट त यस्तो भएछ।
यसलाई आर्टिस्ट भन्दैन, विशिष्टको भन्छ।
गर्मीमा गुलियो।
होइन, यो बाटो हिँड्दाखेरि एनर्जी मिल्छ अरे क्या, जाँगर चल्छ अरे यो खायो भने।
तपाईँलाई रक्सीले जाँगर चल्छ नि त,
भइहाल्यो।
मैले बोकिदिएको छु।
बोक्छस्। गलेर ओइलाइयो है घाम र हिँडाइले। रोड त रोडै रोड छ, तर यस्तो छ घाम चाहिँ। अहिले चाहिँ रुखहरू भेटेर अलिक शीतल शीतल हुँदैछ रुखको छायाले। पाउलिएर सबै रुखहरू झरिरहेछ पातहरू। हावा घरिघरि चाहिँ देखा पर्छ। बाफ्रे धुलो। मैले मास्क चाहिँ बोकिरहेछु, ढुङ्गा लिएर आएको रहेछ बाबरीबाट। अब यो धुलोले अझै रुगा लगाउने जस्तो छ। पहिला रोड नहुँदा हिँड्ने बाटो यताबाट,
तर छोटो त छोटो छ है।
यताबाट निक्लेर यहाँ निक्लिन्छ यो।
मऱ्यो।
बिचरा।
तपाईँ त जे पनि मरेकै लाग्छ।
त्यसको नाम हाटजोडा हो, त्यही झुन्डिराखेको।
फुल फुल
होइन, भाँचिएको मच्चिएकोलाई लाग्यो।
ल र दबाई ल जाउँ। बिडी खाने पात
अन्त एउटा बेरी खाने पात बोक्नु पऱ्यो।
पहाडतिर हुँदैन र।
अहिले एकछिनमा खानलाई नि।
अहिले खानु है।
यही खाएर त जिन्दगी जानु पर्यो। यो आमैको चाहिँ, यो आमैले हामीलाई बाटोमा भेटेको बिचरा बोकेर याद परेको।
यसले जिस्काएर बोजूलाई
हिजो मलाई जिस्काएर रुवाइन्जेल पारेको, हँसाएर हँसाएर रुवाएर पागल बनाएको थियो जिस्केर।
कतिखेर जिस्काउनु भ्याएको
दिउँसो होइन बिहान।
तैँले पनि अनि पालोको पैसा सक्दैनस् बोजूलाई जिस्काएर।
बिहा हँसाउँदा हँसाउँदा घरि के भन्छ, घरि हात देखाएर ढुचुक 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 गर्छ।
कत्रो यो ढुङ्गा हो, गर्मीमा चढाइछ नि त तेरो हात बोजूलाई।
हाम्रो भिडियो गरिदिनु।
कहाँबाट सिक्नु, जमाना यस्तो छ। घर जाँदाखेरि जाने बाटो कति हिँडेको हिँडेको पहिला।
डेराहरू थियो कि।
कति दिन लगाएर हिँड्नुहुन्थ्यो?
हामी
एक दिन।
एक गाडी उताबाट बाटो लाग, हामी मान्छे हिँडेको गाडीभन्दा हामी छिटो पहिले पुगेको छौँ सानो
सँगै जस्तो। Natural sound. अर्को झरपात। हेर्दै शीतल है,
गहिरो होला है।
गहिरो छ नि। गाईघाट, बोक्से बजार सबैतिर जाने पानी। तर यो ओपन छ क्या, यसको ऊ पनि हुनुपर्ने क्या, छाना पनि। स्विमिङ पुल जस्तो।
खाने पानी यही हो।
तलको घरको चाहिँ यो हो, मेरो घरको चाहिँ अर्कै अरे, माथिको क्या र होइन, पानी ट्याङ्की उता माथि हाम्रो बुवाको त्यो खेत जाने बाटोपट्टि।
पानी ट्याङ्की। दोकानमै बास बस्न पाए नि हुन्छ जस्तो लागिरहेको छ।
ल म तँलाई एउटा रुम मिलाएर आउँछु, सुतेर आइज भोलि।
जाऊ जाऊ है।
स्विमिङ गरौँ गरौँ लाग्यो।
त्यत्रो गहिरोमा।
पानी त छ यहाँ मुनि।
तर यसलाई छोप्नु पर्थ्यो है माथिबाट।
नेचुरल।
एकचोटि पहिला धाराबाट हड्डी कि के निस्केको थियो भन्थ्यो आन्द्रा धारा खोज्दा। अनि यो पानी चाहिँ कहाँबाट आएको?
यो त उ त्यो पाइपबाट निकालेको नै, उ त्यो बरुवाबाट। गरमीले बिजोक। बेलदमान गाउँ चाहिँ आइपुग्यो हामी। यस्तो टर्निङ टर्निङ भएकोले गर्दा कस्तो धेरै पुग्नै मुस्किल। अब त कति टर्निङमा पुगिन्छ, अब त आयो क्या र। सबै लोथ भएको हजुर फुपू त्यस्तै। अनि के खाने भए खानु नि त त्यो हातको। कडै हो।
मै गलिसकेँ। पानी त खानु पाएको छैन, के खाएर मात्नु।
हामी त्यो माथितिरको गाउँ पुगेर झोलुङ्गे पुल पुगेको होइन पहिला त्यो होइन।
अब त्यो पुगेपछि थाहा हुन्छ, मलाई अन्दाज छैन।
वाउ, कति राम्रो। फोटो चाहिँ खिच्नु न, कति राम्रो आइरहेको।
अघि गाडीमा पुगिन्थ्यो यिनीहरूले, अब यिनीहरूलाई कराउन थाल्नु पर्यो। अब खुट्टा दुख्नु थालेपछि यिनीहरूले गाली खान्छ।
अलिकति याद त आउँदै होला नि भित्रभित्र।
आउँदैन मलाई याद।
हिँड्ने बानी अलिक हट्यो।
यो चाहिँ भुइँथाकल हो। माया लाग्दो पोज।
त्यो छोरै।
अनि उफ उफ,
हरियोमा होइन,
कति राम्रो छ है दाना।
के को दाना हो यो?
पात चाहिँ छैन फेरि। हामी त पुरा गोठाले हिँडे जस्तो लागिरहेछ हौ मलाई त।
ल ल ल ल। हो हो हो।
हाम्रो बोजू चाहिँ धेरै नै हँसाउने हँसिलो मान्छे हो। हावै बन्द भयो त हौ।
अनि तार कालो चाहिँ किन लगाएको त त्यता?
त्यस्तै लाग्छ के है आन्टी। हामी चाहिँ अब आइसक्न लाग्यौँ।
झर्ना जाने बाटो रहेछ उकालोमा।
माथिबाटै जाने कि तलबाट?
यो माथिबाट
जालपा।
माथिबाट जाउँ न त।
ल ल,
फेरि पसलहरू छैन होला, एउटा चिसो किनेर खाउँ भनेको कि।
पसल त पहिला त ऊ त्यहाँ थियो त।
पहिला जहाँ थियो त्यहीँ छैन।
उता माथि चाहिँ धेरै घरै घर रहेछ। आज आउँदा त मलाई धेरै टाढा लाग्यो। होइन, यो पनि पुल हो। बाफ्रे, यो त लामो रहेछ हौ।
अर्को गाउँ
यो चाहिँ धेरै लामो छ।
गुस्सा।
पहाडै आइपुग्यो जस्तो छ। मलाई याद आयो, यहाँ प्रसिद्ध मामा म अनि मनिषसँग नाचेको टिकटक। कता, यता कि उता?
एउटै हो।
अब चाहिँ हामी यहाँ पुलमा आइसक्यौँ।
चाहिँ चटपटे बनाइ खानु भनेर यो चटपटेको सामानहरू मैले लिएको थिएँ। चक्कु पनि रेडी गरिरहेको थिएँ, चक्कु चाहिँ लिएन छु। अब हामीले कसरी खाने भन्ने यहाँ भइरहेछ।
एउटा न एउटा चिज चाहिँ बिर्सिन्छ है।
त्यही त, यो पनि लगा त यो कोरेर चटपटे लु खाऊ।
खाऊ है अलिकता।
100 रुपियाँ जतिको सामान लगायो, बरु 50 रुपियाँको चटपटे किनेको भए हुन्थ्यो। भोक लागेको बेला मिठो भयो जस्तो भए पनि।
प्याजको डल्ला मसला झर।
लैजा ल उता पुगेको क्या पानी चाहिँ खानु।
डाँडाको पछाडि पछाडि
सुविधा चाहिँ साह्रै मजाले चम्ची लगर्कै पानी खाने लगर्कै।
अचेल है भाँडा माझ्नु पर्दैन। 2:30। आज फुपूले आँट गरेकै हो हिँड्नुलाई। मलाई पनि आउनु पनि मन थियो, तर जाउँ भनिहाल्ने मान्छे पनि नभएर।
एन्जेलले अलिक ढिलो गऱ्यो। लगो त सबै स्टाइल त होइन त।
के हो?
यहाँ खाँदा सबै लग्यो।
हातले खाँदा पनि हुन्छ हौ, हात धुनुपर्छ।
हातले खान हावाको यहाँ।
मजा आइरहेछ हावामा, तर उडाइदिँदैछ हाम्रो खानेकुरा पनि।
तपाईँलाई चाहिँ उडाउला।
तिमीलाई चाहिँ उडाउ।
मसला कति धेरै
आमामा खाइसकिँदैन भनेको त नमिठो भए पनि सबै चिरिप्पै पारेर खाइसक्यौँ हामीले। यस्तो बाटो हिँड्दा हिँड्दा कस्तो भोक लागिरहेको थियो।
नुन खोर्सानी।
यो चाहिँ काट्ने नभएर प्लास्टिकमा किच्चाएर। ल अब हामी यहाँबाट जान्छौँ, त्यो पारिपट्टि गएर यतापट्टि कुनातिर एउटा झर्ना छ, त्यतातिर जान्छौँ।
मलाई त चेतनाको याद आयो यहाँ झरेको।
चटपटे खाएर अघायो नि केटी हो,
औ भरे घर गएर पनि फेरि खुवाउनु न।
फेरि चटपटे नै खान्छस्? बाफ्रे, यो त
चटपटे हेर आज थुक्पा बनाउनु न आन्टी।
आज त बनाउँदिनँ हेर, गलेको बेला म आज ककलले खानु दिन्छ, त्यता त्यतै खाने हो। म कुनै दिन बनाउला तँलाई।
म उहाँ पुग्छु फोटो खिच्नु ल।
ल
ल सामान उहाँदेखि चाहिँ बोक्छु।
कहाँ चाहिँ फोटो खिचिदिनु पर्ने?